जान्नुहुन्छ, जीवनभर तपस्या गर्नुभएको छ, भगवानको सान्निध्य पाउनु भएको छ, तपाईहरू परम विद्वान हुनुहुन्छ। मलाई एउटा कुरा बताइदिनुहोस्, जसको मृत्यु सातै दिनमा हुन्छ त्यो व्यक्तिले मुक्त हुने उपाय के हो? जन्मभर तपस्या गरेर, जन्मभर यज्ञ गरेर, दान गरेर, धर्मशाला बनाएर, कुवा इनार बनाएर, विद्यालय खोलेर, सामाजिक सेवा गरेर परमात्माको सेवामा आफूलाई समर्पित गर्नेहरूले त अन्तिममा भगवानको धाम प्राप्त गर्न सक्दैनन्। कत्रा कत्रा योगीहरूले जन्म जन्मान्तरसम्म कठोर तपस्या गरेर त भगवानलाई प्राप्त गर्न सक्दैनन्। म एउटा राजा, मैले के गरी भगवानलाई प्राप्त गर्न सक्छु? के गरी मेरो जीवन सुध्रिन्छ? के गरी मैले मुक्ति पाउँछु? यहाँहरूका बीचमा मैले यो प्रश्न राखेँ। यहाँहरूबाट अनुग्रह भएर मैले यो प्राप्त गर्न सकौँ, सुझाव प्राप्त गर्न सकौँ, मैले के कर्म गर्नुपर्छ भनेर बिन्ती गर्नु। वास्तवमा ऋषि महर्षिहरू एक आपसमा छलफलमा हुनुहुन्थ्यो। यति छोटो समयमै सातै दिनमा भगवानलाई प्राप्त गर्ने उपाय के होला भनेर उहाँहरू विचार मन्थन गर्दै हुनुहुन्थ्यो। त्यति बेला शुकदेवजी महाराज त्यहाँ आउनुभयो। व्यासपुत्र शुकदेवजी महाराज, जसको उमेर 16 वर्ष छ। 16 वर्षका शुकदेवजी त्यहाँ आउनुभयो। चन्द्रमाको जस्तो तेज अनुहारमा धपधपी बलिरहेका, शरीरमा त्यसै चाहिँ विभूति लगाएका अवधूत योगीका रूपमा जब शुकदेवजी आउनुभयो, शुकदेवजीलाई आउँदै गरेको देखेर कतिपय बाल बालिकाहरूले पछ्याए, महिलाहरूले पछ्याए। ए यता एउटा पागल साधु आयो, पागल जोगी आयो, यसलाई लखेट लखेट भन्दै कतिपय मान्छेहरूले ढुङ्गा पनि हान्न थाले। कतिपय केटाकेटीहरूले ए बौला आयो बौला आयो भन्दै त्यसलाई चाहिँ पछि पछि पछ्याउन पनि थाले। जोसुकैले उनलाई चिन्न सकेन। तर जब शुकदेवजी ब्रह्मर्षिहरूको सभामा राजा परीक्षित बसेको ठाउँमा गंगा किनारमा पुग्नुभयो, लखेट्दै लखेट्दै गएका नर नारीहरूले देखे, लखेट्दै लखेट्दै गएका बालबालिकाहरूले देखे, महिलाहरूले देखे। उहाँ त्यहाँ पुग्नु भएपछि त सभामा बसेका सबै ठुला ठुला ऋषि महर्षिहरू, ब्रह्मर्षिहरू शुकदेवजी आएको देखेर जुरुक्क आफ्ना ठाउँबाट उठे। राजा परीक्षित उठ्नुभयो, उच्च आसनमा राख्नुभयो, उहाँले उहाँका चरण पखाल्नुभयो, पूजा गर्नुभयो। उच्च आसनमा राखेर पूजा गरेर प्रणाम गरेर हात जोडेर उहाँ अगाडि नजिकै बस्नुभयो। सबै ऋषि महर्षिहरू आफ्ना आफ्ना ठाउँमा बस्नुभयो। यो देखेर पछ्याउँदै आएका नर नारीहरू, हामीले त गलत सम्झिएछौँ, उहाँ ज्यादै ठुलो तपस्वी हुनुहुँदो रहेछ, थाहा भएनछ, माफ पाऊँ भन्दै उनीहरू आफ्नो बाटो फर्किएर गए। शुकदेवजी उच्च आसनमा विराजमान हुनुभएपछि राजा परीक्षितले हात जोडेर भन्नुभयो, मेरो एउटा ज्यादै ठुलो जिज्ञासा छ, संयोगवश तपाईँ आउनुभयो,